नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। विश्वविद्यालयलाई समुदाय स्तरमा विस्तार गर्नु आवश्यक रहेको प्रधानमन्त्रीको भनाई। विश्वविद्यालयको समस्या समाधानका लागि सरकारबाट यथोचित सहयोग रहने विश्वास व्यक्त। अर्थ मन्त्रालयद्वारा आगामी वैशाखमा हुने तेस्रो लगानी सम्मेलनको तयारी सुरु। नेपाली र गैर आवासीय लगानीकर्तालाई पनि सँगसँगै लैजाने गरी तयारी भइरहेको उल्लेख। आयुर्वेदको क्षेत्रमा नेपालले धेरै विकास गर्न सक्ने स्वास्थ्य मन्त्री बस्नेतको भनाई। आयुर्वेद क्षेत्रको विकासका लागि राज्यले आवश्यक सहयोग गर्ने जिकिर। हमासद्वारा 13 इजरायली र 4 जना थाई नागरिक रिहा, थप 39 जना प्यालेस्टाइनी कैदी बन्दी समेत मुक्त। र लुम्बिनीले गण्डकीलाई हराउँदा एपीएफ क्लब केपी ओली कपको सेमी फाइनलमा प्रवेश। समूहमा तीनवटै टिमले दुई दुई खेल खेल्दा समान अङ्कका साथ एपीएफ अन्तिम चारमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 21औं शताब्दीको आवश्यकता परिपूर्ति गर्न वैकल्पिक साधन स्रोतको खोजीका लागि विश्वविद्यालयलाई समुदाय स्तरमा विस्तार गर्नु आवश्यक रहेको बताउनु भएको छ। पूर्वाञ्चल विश्वविद्यालय सभाको 37औं सभा बैठकलाई आज बालुवाटारमा सम्बोधन गर्दै उहाँले समुदाय स्तरमा पहुँच विस्तारका लागि विश्वविद्यालयले अघि सारेको नीति तथा कार्यक्रमको कार्यान्वयनमा देखा परेका बाधा अडचन, नीतिगत तथा कानुनी समस्याको समाधान र ऐनको समयानुकूल परिमार्जन र संशोधनका लागि सरकारबाट यथोचित सहयोग रहने विश्वास दिलाउनु भएको छ। विश्वविद्यालयले स्थापनाको झण्डै 3 दशकमा उल्लेख्य उपलब्धि हासिल गर्न सफल भएकोमा प्रधानमन्त्रीले बधाई समेत दिनुभएको छ। विश्वविद्यालयका उपकुलपतिले प्रस्तुत गर्नुभएको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं रजिस्ट्रारबाट प्रस्तुत बजेटले विश्वविद्यालयको समग्र शैक्षिक भौतिक प्रगतिका साथै विकास र विस्तारमा समेत सघाउ पुग्ने प्रधानमन्त्रीको भनाइ छ। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राई विश्वविद्यालयका पदाधिकारीको उपस्थिति रहेको थियो। अर्थ मन्त्रालयले आगामी वैशाखको दोस्रो साता हुने तेस्रो लगानी सम्मेलनको तयारी थालेको छ। मन्त्री परिषदको कार्तिक 23 गतेको बैठकले वैशाख 9 र 10 गते तेस्रो लगानी सम्मेलन गर्ने निर्णय गरेको थियो। जसअनुसार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको संयोजकत्वमा गठन भएको निर्देशक समितिको पहिलो बैठकले तेस्रो लगानी सम्मेलनको तयारीका बारेमा छलफल गरेको हो। बैठकमा अर्थमन्त्री डाक्टर महतले सरकारले वैशाखमा लगानी सम्मेलनको मिति तोकेको भन्दै नेपाली लगानीकर्ता र गैर आवासीय लगानीकर्तालाई पनि सँगसँगै लैजाने गरी तयारी गर्नुपर्ने बताउनुभयो। लगानी सम्मेलनका लागि आवश्यक कानुनी सुधार, प्राविधिक विषय, लगानीकर्तालाई सम्मेलनबारे जानकारी दिने लगायतका काम कार्यान्वयन समिति र प्राविधिक समिति मार्फत गरिने उहाँले बताउनुभयो। त्यस्तै उहाँले लगानी सम्मेलनका लागि सोकेसमा लैजाने आयोजनाका विषयमा पनि तयारी गर्न निर्देशन दिनुभयो।
फरेन करेन्सीको बारेमा, अरू विदेशी लगानी सीमा आदि इत्यादिको बारेमा राष्ट्र बैंकको भूमिका हुन्छ। लगानी बोर्डको ठुलो ठुलो योजनाहरूमा कुन कुन त्यो तयारी छ र कसरी फेसिलिटेट गर्छ लगानी बोर्ड। त्यसपछि त्योभन्दा सानो आयोजनाहरू, सानो लगानीकर्ताहरूको लागि उद्योग विभाग, उद्योग मन्त्रालयको सचिवले अघि बताउनुभयो, त्यसलाई सहज बनाउने कुराहरू उद्योग विभागको महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले फेरि लगानी भन्नाले चाहिँ एकदम ठुल्ठुलो कुरा मात्रै गरिरहेको छौँ। वास्तवमा यहाँ चाहिँ रोजगार सिर्जना गर्ने विभिन्न चाहिँ यो उत्पादन क्षेत्रमा म्यानुफ्याक्चरिङ लगायतका जुन यहाँ इम्पोर्ट सब्सटिट्युसनमा मद्दत गर्ने पनि धेरै उद्योग व्यवसाय छिमेकी देशहरूबाट चाहिँ ल्याउन सकिन्छ। त्यसलाई पनि हामीले चाहिँ मध्यनजर राखेर चाहिँ काम गरौँ, आफ्नो तयारी गरौँ भन्ने नै आजको निष्कर्ष हो। र सँगसँगै यसमा यो लगानी सम्मेलन भन्नाले खालि विदेशी लगानीको मात्रै हामीले कुरा गरिरहेको छौँ, नेपालकै लगानीकर्ताहरूको पनि यसलाई हामी चाहिँ महत्त्वपूर्ण यो सेगमेन्टको रूपमा नेपाली लगानीकर्ताहरूको चाहिँ उपस्थिति मात्र होइन, उहाँहरूको लगानीका विषयमा जुन चासो चिन्ता छ, अहिलेदेखि हामी चाहिँ यो यही यो सिस्टमभित्रै हामी सँगसँगै हामी काम गर्छौँ र उहाँहरूको पनि कमिटमेन्ट र उपस्थिति। त्यस्तै गरेर गैर आवासीय नेपालीहरू, केही गैर आवासीय नेपालीहरूले केही नेपालमा लगानी पनि गर्नुभएको छ, केही देखि पनि सकेका छ। अझ उहाँहरू र उहाँहरू मार्फत जो चाहिँ सिनमा छैन तर लगानी गर्ने हैसियत राख्छन् उहाँहरूलाई ल्याउने र त्यस्तै गरेर सानो सानो लगानीकर्ताहरूलाई पनि यो बोन्ड, विभिन्न खाले बोन्डमा इन्भेस्टमेन्ट मार्फत पनि कसरी ल्याउने भन्ने कुराहरू पनि हाम्रो चाहिँ अर्को पक्ष हुन्छ। त्यसकारण स्थानीय पोटेन्सियल लगानीकर्ता नेपाली, विदेशी लगानीकर्ता र गैर आवासीय लगानीकर्ता, यसलाई हामीले चाहिँ जोडेर जाने र उहाँहरूलाई सहज बनाउने हाम्रो प्याकेज, यी कुराहरू चाहिँ हामीले एप्रोच गर्दैमा अब यी कुराहरू चाहिँ गर्छौँ भन्न पर्यो। र सम्मेलन भइराख्दाखेरि हामीले साँच्चीकै यी कुराहरूको हामीले रिक्वायरमेन्टहरू चाहिँ पुरा गरिसक्यौँ भन्नेतर्फ पनि हामीले लाग्नु पर्यो। त्यसमा हुन्छ हामी सँगसँगै यो चाहिँ खालि सरकारको भन्ने हिसाबले हामीले गइरहेको छौँ, यो हाम्रो साझा छ। त्यस कारण यो कमिटीमा जसमा हाम्रो छाता सङ्गठनहरूको नेतृत्वको यहाँ प्रतिनिधित्व छ, त्यसमा हामी अरू इन्डिभिजुअल महत्त्वपूर्ण लगानीकर्ता निजी क्षेत्रहरूलाई पनि यो कमिटीमा हामी चाहिँ आमन्त्रण गर्छौँ र जोड्छौँ र अरू विज्ञहरूलाई पनि हामी जोड्छौँ। र यो पछिल्लो कुरा जुन चाहिँ हाम्रो ढकालजीले पनि उठाउनु भएको छ, यो प्रदेश प्रदेशमा पनि लगानी सम्मेलन सुदूरपश्चिम र दक्षिण पश्चिमले फागुनमा गर्दैछ, मध्य प्रदेशमा पनि हुँदैछ, अरू प्रदेशले पनि फलोअप गर्ला। त्यसले चाहिँ त्यहाँको पोटेन्सियल उहाँहरूले पनि सहजीकरण गर्ने, लगानीमा सहजीकरण गर्नको लागि त आखिर उहाँहरूको ठुलो भूमिका हुन्छ, त्यहाँको स्थानीय तह, त्यहाँको प्रदेशको ठुलो भूमिका हुन्छ। त्यस हुनाले त्यो पनि गर्न जरुरी छ, त्यसलाई पनि हामी प्रोत्साहन दिन्छौँ।
लगानी सम्मेलन आयोजना गर्नका लागि मुख्य सचिवको नेतृत्वमा कार्यान्वयन समिति, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवको नेतृत्वमा प्राविधिक समिति गठन गरिएको छ। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले आयुर्वेदको क्षेत्रमा नेपालले धेरै विकास गर्न सक्ने बताउनु भएको छ। आज काठमाडौँमा अन्तर्राष्ट्रिय आयुर्वेद सम्मेलनको उद्घाटन गर्दै मन्त्री बस्नेतले नेपाल अथाह जडीबुटीको खानी रहेकाले यस क्षेत्रमा नेपालले धेरै विकास गर्न सक्ने बताउनु भएको हो। उहाँले भारत र चीनमा आयुर्वेदको क्षेत्रमा भएको विकासबाट नेपालले पनि फाइदा लिन सक्ने भन्दै यस क्षेत्रको विकासका लागि राज्यले आवश्यक सहयोग गर्ने धारणा राख्नुभयो। त्यस्तै मन्त्री बस्नेतले मेडिकल शिक्षाको विकासमा मन्त्रालयको ध्यान केन्द्रित रहेको र यसले देशलाई चिकित्सा शिक्षाको केन्द्र बनाउन सकिने धारणा राख्नुभयो। मुलुकका 300 शय्या माथिका अस्पतालमा नर्सिङ र पारामेडिक्स पढाउन पाउने गरी आवश्यक कानून परिमार्जनको तयारीमा रहेको उहाँको भनाइ छ।
धारा 35 ले आधारभूत स्वास्थ्य सेवा निःशुल्क गर्ने कुरा मात्रै होइन, जनताको मौलिक हक हो आधारभूत स्वास्थ्य सेवा भनेर लेखिएको छ। तर व्यवहारमा हामीले त्यो गर्न सकिरहेका छैनौँ। सैद्धान्तिक रूपमा, नीतिगत रूपमा हाम्रा प्रयासहरू अगाडि बढेका छन्, तर व्यवहारमा त्यो लागू हुन सकिरहेको अवस्था छैन। म स्वास्थ्य मन्त्री भएर आएपछि कम्तीमा पनि गरिब र विपन्नहरूलाई निःशुल्क उपचार गर्न सक्नुपर्छ राज्यले भन्ने एउटा अभियान अगाडि बढाएर सबै खाले अस्पतालहरूमा 10% बेड सहितको यो उपचार निःशुल्क गर्ने व्यवस्थालाई कार्यान्वयन गर्ने कुरा प्रभावकारी ढङ्गबाट अगाडि बढेको छ, जसबाट हजारौँ गरिब विपन्न नागरिकहरूले सुविधा पाउने अवस्था छ, पाइरहेका छन्। त्यसपछि सङ्घीय अस्पतालहरूको 3523 बेड जनरल बेडहरू निःशुल्क गरेका छौँ। त्यसले हजारौँ गरिब विपन्नहरूलाई सहयोग पुगेको छ। र त्यसपछि सङ्घीय अस्पताल मात्रै होइन, प्रादेशिक अस्पतालमा 7 प्रदेश मध्येमा 4वटा प्रदेशका सबै अस्पतालका सबै जनरल बेडहरू फ्री भइसकेको छ मेरो अनुरोधमा। अब 3वटा प्रदेश बाँकी छ र यसले पनि हजारौँ गरिब विपन्न जनताहरूलाई सुविधा पुगेको छ। र हामीले स्वास्थ्य बिमालाई अलिकता परिमार्जित र अलिक भरपर्दो गर्न जरुरी छ। यसका लागि पनि आइटीका सेक्टरका साथीहरूलाई भनेर हामीले यसलाई कार्य अगाडि बढाइरहेको अवस्था छौँ। र हाम्रो समस्या भनेको ठुलो समस्या चाहे आयुर्वेद क्षेत्रमा होस्, चाहे एलोपेथिक वा कुनै पनि क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा 2054 सालदेखि कर्मचारीको दरबन्दी बढाएको अवस्था रहेनछ। म आएपछि अत्यन्तै ठुलो सङ्ख्यामा कर्मचारीको दरबन्दी बढाउने कुरामा सरकार सहमत भएको छ। चाँडै अब हामी दरबन्दीको प्रक्रियालाई अगाडि बढाउँछौँ। 20,000 चाहन्छौँ त अहिले हामीलाई तुरुन्तै नर्सिङ मेन पावर चाहिन्छ, 5,000 डाक्टर चाहिन्छ, 22-24 हजार प्यारामेडिक्स चाहिन्छ तुरुन्तै। तर 54 सालदेखि यो अगाडि बढेको छैन यो प्रक्रिया। अहिले केही अस्पतालहरूका लागि हामीले अस्थायी दरबन्दी स्वीकृति गरिसक्यौँ। बाँकीलाई मैले भने ठुलो सङ्ख्यामा हामी नयाँ दरबन्दी लिने मात्रै होइन, अब पढाइको क्षेत्रमा खुकुलो पार्न चिकित्सा शिक्षा ऐन संशोधन गर्ने कुरा मै मन्त्री भएर आएपछि यसलाई अगाडि बढाएको छु र अहिले सम्माननीय प्रधानमन्त्रीज्यू समेतको उपस्थितिमा यो व्यापक रूपमा छलफल भएर यो संशोधनको प्रक्रियामा अगाडि बढेको छ। र अहिले बन्द भएका कलेजहरू, अहिले पढ्न नपाएका विषयहरूलाई सरकारले शुल्क निर्धारण गर्ने र क्वालिटी मेन्टेन गर्ने कुरामा एउटा कार्यविधि बनाएर अगाडि बढ्ने, तर यो खुकुलो बनाउने विषय अगाडि बढेको एकातिर छ भने मैले केही दिन अगाडि 100 बेडदेखि 300 बेडसम्म भएका सरकारी अस्पतालहरूमा नर्स र प्यारामेडिक्स पढाउनलाई अनुमति दिने, त्यसपछि आएर 300 बेडभन्दा माथि चलेका अस्पतालहरूलाई उहाँहरूको आवश्यकता र चाहना अनुसार, सम्भावना अनुसार नर्स, प्यारामेडिक्स र एमबिबिएस पढ्ने, मेडिकल अलिकति पढ्ने वातावरण बनाउनलाई अनुमति दिने प्रस्ताव हामीले निर्णय गरेका छौँ र यो चिकित्सा शिक्षा आयोगमा पनि यसलाई पठाएका छौँ र देशभरिका यी खाले अस्पतालहरूमा हामीले मेडिकल शिक्षा पढ्न दिने वातावरण बन्दाखेरि सबै प्रदेशमा एकैचोटि यो क्लास सुरु हुन सक्दछ र यसले गर्दा दुई चारवटा फाइदा, एकातिर मैले अघि भने जस्तो अरबौँ पैसा विदेश जाँदैन, एक अर्कोतिर हजारौँले यहाँ रोजगारी पाउँछन् र लाखौँले पढ्ने मौका पाउँछन् र अहिले जुन शिक्षामा देखिएको अराजकता जुन परिस्थिति छ त्यो सबै ठिक ठाउँ।
त्यस्तै मन्त्री बस्नेतले स्वास्थ्यकर्मीको अभाव हुन नदिन आवश्यक दरबन्दी सृजना गरेर त्यसलाई परिपूर्ति गर्ने बताउनुभयो। सीके राउत नेतृत्वको जनमत पार्टीले रंगभेद विरुद्धको एकता दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाएको छ। आज जनमत पार्टीले काठमाडौँ स्थित पार्टी कार्यालय बाहिर रंगभेद आक्रमण अन्त गर भन्ने नाराका साथ प्रदर्शन गर्दै रंगभेद विरुद्धको एकता दिवस मनाएको हो। त्यस्तै तराई मधेसका जिल्लामा पनि रंगभेद विरुद्धको दिवस मनाएको जनमत पार्टीले जनाएको छ। जनमत पार्टीका सांसद अब्दुल खानले 2071 मङ्सिर 10 गते काठमाडौँको खुल्ला मञ्चमा कार्यक्रम गर्ने क्रममा पार्टी अध्यक्ष राउत लगायत 300 भन्दा बढी नेता कार्यकर्तालाई रंगकै आधारमा गिरफ्तार गरेकाले हरेक वर्ष मङ्सिर 10 गते रंगभेद विरुद्धको एकता दिवस मनाउन थालेको जानकारी दिनुभयो।
एउटा रंगभेद विरुद्धको एकता दिवसमा सहभागी हुनुभएका जनमत पार्टीका सम्पूर्ण नेता तथा कार्यकर्ताज्यूहरू र यहाँ उपस्थित हुनुभएका मिडियाका साथीहरू, प्रहरी प्रशासनका साथीहरू, सर्वप्रथम हाम्रो देशको संविधानले विभिन्न प्रकारको छुवाछुत, विभिन्न प्रकारको दमन शोषणको अन्त गर्दै एउटा समतामूलक समाज निर्माण गर्ने परिकल्पना गरेको छ। यस्तै आधारमा यसको पृष्ठभूमिलाई भन्नुपर्दा 2071 साल आजकै दिन मङ्सिर 10 गतेकै दिन डाक्टर सीके राउतजीको सम्बोधन खुला मञ्चमा थियो। उतिखेर नेपालमा सार्क सम्मेलन भइरहेको अवस्था थियो। त्यतिखेर चाहिँ उहाँको सम्बोधनलाई रोक्नको निम्ति नेपाल सरकारले अनेकौं प्रकारको दमन गरी र एउटा जातीय आधारमा, एउटा छालाको रङको आधारमा हेरेर यहाँ काठमाडौँका विभिन्न होटलहरू र विभिन्न गल्लीहरूबाट लगभग 300 भन्दा बढी मधेसीहरूलाई समातेर त्यो दिन चाहिँ एरेस्टमा लिएको थियो र कार्यक्रम पनि गर्न दिएको थिएन। त्यही दिनलाई हामीले चाहिँ एउटा रङ्गभेदको विरुद्धको दिनलाई हामीले सम्झना स्वरूप आजको दिनलाई एउटा रङ्गभेदको आधारमा कसैलाई भेदभाव छुवाछुत गर्नु हुँदैन भनेर एकता दिवस चाहिँ हामीले मनाउन थालिएका छौँ।
जनमत पार्टीले रंगभेद अन्त्य गर्न र राष्ट्रिय एकता तथा सद्भावका लागि मंसिर 10 गते रंगभेद विरुद्धको एकता दिवस मनाउन प्रतिनिधि सभामा संकल्प प्रस्ताव समेत दर्ता गराएको खानले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति र संसदीय समितिको संयुक्त बैठक सोमबारदेखि महोत्तरीको जलेश्वरमा सुरु हुने भएको छ। बैठक मंसिर 11, 12 र 13 गते 3 दिनसम्म चल्ने जनाइएको छ। बैठकमा पार्टीका प्रदेश सभापतिहरूको पनि सहभागिता रहने महासचिव मुकुल ढकालले जानकारी दिनुभएको छ। महासचिव ढकालका अनुसार बैठकमा केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोग, प्रदेशहरूबाट सांगठनिक एवं राजनीतिक प्रतिवेदन, पार्टीको आर्थिक प्रतिवेदन, महाधिवेशन विधि र पार्टीको समग्र राजनीतिक रोडम्याप र अवलम्बन गर्ने नीतिका बारेमा छलफल एवं आवश्यक निर्णयहरू हुने जनाइएको छ। ताप्लेजुङमा एमाले कार्यकर्ता र पहिचानवादी समूहबीच सामान्य झडप भएको छ। नेकपा एमाले ताप्लेजुङले आज राखेको चियापान कार्यक्रममा एमाले सचिव योगेश भट्टराई पुग्नु भएपछि पहिचान पक्षधरले विरोध गर्दै अवरोधको प्रयास गर्दा भनाभन र झडप भएको हो। चियापान कार्यक्रममा एमाले सचिव भट्टराई, प्रदेश सांसद तिलकुमार मेन्याङ्बो लगायत सहभागी हुन जानु भएको थियो। नेता भट्टराईलाई जिल्ला प्रवेश गर्न नदिने घोषणा गरेका पहिचानवादीले भट्टराई कार्यक्रममा सहभागी हुन आउनु भएको भन्दै अवरोध गरेका थिए। प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेलले एमाले जिल्ला पार्टी कार्यालय अगाडि दुवै पक्षबीच भनाभनपछि सामान्य धकेला धकेल भएको बताउनु भएको छ। पोखरेलले भनाभनपछि एमाले जिल्ला पार्टी कार्यालय अगाडि पहिचानवादीले कोण सभा गरेर हिँडेको बताउनु भएको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतलाई तत्काल पदमुक्त गर्न माग गर्नुभएको छ। उहाँले आज विज्ञप्ति जारी गर्दै मन्त्री बस्नेतलाई माफियाको नाइके भएको आरोप लगाउँदै पदमा बसिरहनु लोकतान्त्रिक मूल्य मान्यताको विरुद्ध भएको भन्दै तत्काल पदमुक्त गर्न माग गर्नुभएको हो। यस्तै मन्त्री बस्नेतले मर्यादा विपरीतका क्रियाकलाप गरी आइरहेको आरोप डाक्टर केसीले लगाउनु भएको छ। यस्तै स्वास्थ्य मन्त्री बस्नेतसँग स्वास्थ्य सम्बन्धी ज्ञान अनुभव नभएको र उहाँले जान्ने प्रयास समेत नगरेको डाक्टर केसीको आरोप छ। शनिबार ट्रमा सेन्टरमा आयोजित एक कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतले डाक्टर केसी ठिक भए पनि उहाँलाई गिरोहले सञ्चालन गरिरहेको आशयको धारणा राख्नु भएको थियो। स्वास्थ्य मन्त्री बस्नेतको उक्त भनाई बाहिरिएपछि डाक्टर केसीले आज विज्ञप्ति मार्फत आरोप खण्डन गर्नुका साथै स्वास्थ्य मन्त्रीलाई बर्खास्त गर्न समेत माग गर्नु भएको छ। मेडिकल व्यवसायी दुर्गा परसाईलाई बन्दी बनाएको भन्दै दायर रिट फिर्ता लिन सर्वोच्चमा निवेदन परेको छ। दुर्गा परसाईको हकमा रिट निवेदन दिएका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले रिट फिर्ताका लागि निवेदन दिनुभएको हो। सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द घिमिरेका अनुसार वरिष्ठ अधिवक्ता भण्डारीले परसाई अहिले बाहिर कार्यक्रममा गइसकेको र घरमा धरपकड नभएको भन्दै रिटको औचित्य सकिएकाले फिर्ताका लागि निवेदन दिनुभएको थियो। रिट फिर्ताका लागि निवेदन दिएको भए पनि सर्वोच्चका न्यायाधीश डाक्टर कुमार चुडालको इजलासमा उक्त रिटमाथि सुनवाई भइसकेको छ। सुनवाई सकिएको र औचित्य सकिएकाले रिट खारेज हुने र निवेदकले नै फिर्ताका लागि निवेदन दिएकाले माग बमोजिम हुने गरी उक्त रिटमा आदेश हुनेछ। काभ्रे प्लानचोकको धुलीखेलमा आजदेखि बागमती प्रदेश स्तरीय 2 दिने सुरक्षा तथा अपराध अनुसन्धान गोष्ठी सुरु भएको छ। प्रदेश स्थित आन्तरिक मामिला तथा कानून मन्त्रालय र बागमती प्रदेश प्रहरी कार्यालयद्वारा संयुक्त रूपमा आयोजित उक्त गोष्ठीमा 10 जिल्लाका प्रहरी प्रमुख, अपराध अनुसन्धान अधिकृत र जिल्ला न्यायाधिवक्ताको सहभागिता रहेको छ। एक रिपोर्ट।
काभ्रेको धुलीखेलमा बागमती प्रदेश स्तरीय 2 दिवसीय सुरक्षा तथा अपराध अनुसन्धान गोष्ठी सुरु भएको छ। बागमती प्रदेशका 10 जिल्लाका प्रहरी प्रमुख, अपराध अनुसन्धानमा संलग्न प्रहरी अधिकारी, जिल्ला न्यायाधीश तथा जिल्ला महान्यायाधिवक्ताहरूको सहभागिता रहेको छ। प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङले गोष्ठीको शुभारम्भ गर्दै सुरक्षा र अपराध अनुसन्धानसँगै नागरिकहरूको सुरक्षाको बारेमा कसरी थप समृद्ध योजना निर्माण गर्न महत्त्वपूर्ण रहेको बताए। बदलिदो परिस्थितिमा एक देशमा बसेर अर्का देशमा हुन सक्ने अपराध र त्यसको न्यूनीकरण तथा प्रविधिसँग जोडिएर हुने गरेका अपराधका बारेमा भएका अभ्यास र चुनौतीका बारेमा गोष्ठी महत्त्वपूर्ण हुने उनको भनाइ छ।
अन्योन्याश्रित सम्बन्ध रहेको हुन्छ। वास्तवमा यो गोष्ठीमा सुरक्षा र अपराध अनुसन्धान भनिए तापनि विशेष गरेर सुरक्षा पाटाहरूमा हामी जिल्लामै पनि विभिन्न स्तरमा र प्रदेशमै पनि छलफल गरिरहेका हुन्छौँ र यसको चाहिँ मुख्य चाहिँ सुरक्षाका विभिन्न चुनौतीहरूमध्ये अपराध एउटा चुनौती हो र त्यो अपराध अनुसन्धानलाई नै कसरी प्रभावकारी बनाएर सुरक्षाको चुनौतीलाई मिनिमाइज गर्ने भन्ने सन्दर्भमै यो उद्देश्य चाहिँ बढी केन्द्रित हुन्छ जस्तो लाग्छ मलाई। यहाँ प्रस्तुतिहरू, यहाँ हुने छलफलहरू विशेष त्यसैमा केन्द्रित रहेको मैले महसुस गरेको छु, किनकि त्यसको कार्यक्रमहरूको एउटा लिस्ट पनि हामीमा भर्खरै प्राप्त भएको छ र वास्तवमा त्यो डिजाइन, जुन कार्यक्रमको डिजाइन छ त्यो चाहिँ अत्यन्तै सुझबुझपूर्ण तरिकाले नै गरिएको छ। अब मात्रै यसलाई हामीले कसरी इन्टरेक्ट गर्छौँ, कसरी हामी सक्रिय रूपमा सहभागी हुन्छौँ, त्यो कुराले चाहिँ बढी अर्थ राख्छ जस्तो लाग्छ। कार्यक्रमको डिजाइन चाहिँ अत्यन्त राम्रो पाएको छु मैले।
त्यस्तै काभ्रेका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले लैङ्गिक हिंसा विश्वबाटै अन्त्य गर्ने अभियान जारी रहेका बेला बागमती प्रदेश प्रहरी कार्यालयले प्रदेशभित्र भएका अपराध अनुसन्धान तथा नागरिकहरूको सुरक्षाका बारेमा समीक्षा गर्ने महत्त्वपूर्ण गोष्ठीले नागरिक मैत्री सेवामा सहजता आउने विश्वास व्यक्त गरिन्।
कार्यक्रममा यहाँ विभिन्न तहबाट प्रस्तुतिकरण पनि हुने हुँदा यो 10वटा जिल्लामा भएको अपराध अनुसन्धानको अवस्था, शान्ति सुरक्षाको अवस्था, अपराधका प्रकृतिहरू, प्रवृत्तिहरू र हामीले अपनाउनु पर्ने रणनीतिहरू के छन् भन्ने कुराको पनि थप चाहिँ छलफल हुनेछ, एउटा निष्कर्षमा जानेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यसैले र यो आम समुदायमा रहेको एउटा न्याय निरूपणको कुराहरू अलि ढिलो हुन्छ, प्रभावकारी हुँदैन, छिटो न्याय पाइँदैन भन्ने जनताको अपेक्षालाई पनि सम्बोधन गर्दै आम नागरिकको जनविश्वासलाई आर्जन गर्नको लागि हामीले न्यायिक प्रक्रियाहरू प्रभावकारी बनाउनु पर्ने हुन्छ।
कार्यक्रममा साइबर अपराध अनुसन्धानका चुनौती, संहिता कानुनको कार्यान्वयन, बागमती प्रदेशका जिल्लाहरूमा भएका अपराध र अनुसन्धानमा भएका प्रगति तथा समस्या र समाधानका उपायहरूका बारेमा छलफल गरिने बागमती प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक दीपक रेग्मीले जानकारी दिए।
प्रभावकारिता, संहिता कानुनको कार्यान्वयनमा देखिएका कठिनाई र सुधारका उपायहरू एवं बागमती प्रदेशभित्र अपराधको वर्तमान अवस्था तथा प्रवृत्ति, कसुरको अनुसन्धान र अभियोजनमा देखिएका चुनौतीहरू, त्यसै गरी समन्वयात्मक भूमिका लगायतका विषयगत प्रस्तुतिकरणहरू, जिल्ला अन्तर्गत अन्तर्क्रिया तथा छलफलबाट अपराध अनुसन्धानको क्षेत्रमा आइपरेको विद्यमान कानुनी बाधा अडचन तथा कार्य सम्पादनमा सहजता आउनेछ भन्ने मैले अपेक्षा लिएको छु। पछिल्लो समयमा आपराधिक क्रियाकलापहरूमा समेत प्रविधिको प्रयोग तथा आपराधिक ट्रेन्ड नै चेन्ज भएको वर्तमान सन्दर्भमा प्रहरीले सोही अनुसार आफूलाई सबल बनाउन जरुरी देखिन्छ।
गोष्ठीमा साइबर अपराधको विद्यमान अवस्था, अनुसन्धानका चुनौती तथा बागमती प्रदेशमा अपराधको प्रविधि र अपराधमा प्रविधिको प्रयोग लगायतका विषयमा अपराध अनुसन्धान, अभियोजन र न्याय निरूपण गर्ने निकायहरूबीच छलफल हुनेछ। प्रदेश स्थित आन्तरिक मामिला तथा कानुन मन्त्रालय र बागमती प्रदेश कार्यालयद्वारा संयुक्त रूपमा आयोजित उक्त गोष्ठीमा 10 जिल्लाका प्रहरी प्रमुख, अपराध अनुसन्धान अधिकृत र जिल्ला न्यायाधिवक्ताहरूको सहभागिता रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
राप्रपा नेपाल निकट राष्ट्रिय युवा मोर्चा नेपालले मोर्चाका अध्यक्ष नगेन्द्र देउजालाई गत मङ्सिर 8 गते अनावश्यक पक्राउ गरी थुनामा राखेको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। बिना कारण बाटोमा हिँडिरहेको अवस्थामा पक्राउ गरी हालसम्म थुना मुक्त नगरेको हुँदा तत्काल उनको निशर्त रिहाईको माग गर्दै नागरिकको स्वतन्त्र रूपमा हिँडडुल गर्न पाउने अधिकारको सुनिश्चित गर्न मोर्चाले सरकारसँग माग गरेको छ। आज बेलुकासम्म देउजालाई थुनामुक्त नगरिए जुनसुकै कठोर कदम चाल्न मोर्चा बाध्य हुने र यसबाट उत्पन्न परिस्थितिको जिम्मेवार सरकार स्वयं हुने चेतावनी समेत संगठन विभागका प्रमुख विनोद कपालीले दिनुभएको छ। बसन्तपुरको काष्ठमण्डप अगाडि लैङ्गिक हिंसा विरुद्ध सचेतनामूलक कला प्रदर्शनी गरिएको छ। आज महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत लैङ्गिक हिंसा विरुद्ध सचेतनामूलक कला प्रदर्शन गरिएको हो। आभा फर क्रिएटिभिटीको संयोजन एवं परिकल्पनामा काष्ठमण्डप अगाडि वन क्षेत्रमा हुने लैङ्गिक हिंसा विरुद्ध प्रदर्शन गरिएको हो। हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर मनाइने लैङ्गिक हिंसा विरुद्धको 16 दिने शनिबारदेखि सुरु भएको हो। लैङ्गिक हिंसा मानव अधिकारको हनन हो भन्ने विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा जनचेतना विस्तार गर्न नेपालले पनि हरेक वर्ष नोभेम्बर 25 तारिकमा महिला हिंसा विरुद्धको राष्ट्रिय अभियान दिवसका रूपमा मनाउने गरेको छ। सन् 1980 को दशकदेखि नै विभिन्न मुलुकले महिलामाथि हुने हिंसा विरुद्धको दिवस मनाउँदै आएको भए पनि सन् 1999मा संयुक्त राष्ट्र संघले अनुमोदन गरेपछि महिलामाथि हुने हिंसा विरुद्धको विभिन्न अभियान सुरु भएको पाइन्छ। नेपालमा यो दिवस सन् 1997देखि विभिन्न कार्यक्रमको आयोजना गरी मनाउन थालिए तापनि विक्रम सम्वत 2075 कार्तिक 29 गतेको मन्त्री परिषदको बैठकले हरेक वर्ष नोभेम्बर 25 तारिकलाई महिला हिंसा विरुद्धको 16 दिने अभियान दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। बैतडीको प्रसिद्ध शक्तिपीठ मेलौली भगवती मन्दिरमा आजदेखि जात्रा देहीजात हुने भएको छ। देहीजातका लागि मेलौली नगरपालिकाले 2 दिन सार्वजनिक बिदा दिएको छ। बिदाको 2 दिन नगर क्षेत्रभित्र रहेका सम्पूर्ण सरकारी तथा गैर सरकारी कार्यालय, सार्वजनिक संस्था, निजी तथा सामुदायिक विद्यालय, ब्याङ्क तथा वित्तीय संस्था लगायतका कार्यालय बन्द रहने प्रमुख प्रशासकीय अधिकृत सपना कार्कीले जानकारी दिनुभएको छ। कार्तिक शुक्ल चतुर्दशी र पूर्णिमाका दिन लाग्ने मेला यस वर्ष मङ्सिर 10 गते रतेडी र 11 गते देउसेडी मेला लाग्ने मेलौली धार्मिक सेवा समितिका अध्यक्ष जगदीश सिंह नायकले बताउनु भएको छ। देही जाँतका रूपमा परिचित मेला पशु बलिसहित भव्य रूपमा लाग्ने गर्दछ। मेला हेर्न र देवताको दर्शन गर्न सुदूरपश्चिम प्रदेश तथा कर्णाली तथा छिमेकी देश भारतबाट समेत हजारौंको संख्यामा श्रद्धालु पुग्ने गरेका छन्। मेलामा व्यापार गर्नका लागि भारतबाट समेत व्यापारीहरू आउने गर्दछन्। जात्रामा स्थानीय उत्पादनको बिक्री समेत हुने गर्दछ। काठमाडौँमा नेपाल चिकित्सक संघको तेस्रो राष्ट्रिय स्वास्थ्य सम्मेलन सुरु भएको छ। गुणस्तरीय स्वास्थ्य सेवाको प्रवर्धन, अवसर र चुनौती भन्ने मुख्य नारासहित आजदेखि सम्मेलन सुरु भएको हो। सम्मेलनमा स्वास्थ्यका विभिन्न 7वटा विषयमा छलफल हुने नेपाल चिकित्सक संघले जनाएको छ। सम्मेलनमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन कार्यान्वयनमा चुनौती, स्तरीय स्वास्थ्य सेवाका लागि गुणस्तरीय शिक्षा, सुरक्षित स्वास्थ्य सेवा प्रवाह लगायतका विषयको छलफलमा हुनेछ। उक्त सम्मेलन असोज महिनामा आयोजना गरिने भनिए पनि चिकित्सक र स्वास्थ्यकर्मीमाथि आक्रमणका घटना लगातार बढेपछि सो समयमा सम्मेलनलाई स्थगित गरिएको थियो। सम्मेलन 2 दिनसम्म चल्ने जनाइएको छ। रत्नपार्क सूर्यविनायक द्रुत बस सेवा आजदेखि पुनः सञ्चालनमा आएको छ। द्रुत बसका लागि सडकमा फेरि रङ रोगन गर्नुका साथै ठाउँ ठाउँमा बोर्डहरू राखेका छन् भने 11वटा बस थपिएका छन्। 13.4 किलोमिटर रहेको रत्नपार्कदेखि सूर्य विनायकसम्मको दूरी द्रुत बस सेवा सञ्चालनपछि करिब 45 मिनेटको यात्रा हुने जनाइएको छ। द्रुत बस सेवाको सञ्चालनले काठमाडौँ उपत्यकाको यातायात क्षेत्रमा सुधार तथा सहजता ल्याउने सरकारले जनाएको छ। द्रुत बस सेवाका लागि रत्नपार्क, भद्रकाली, माइतीघर, बबरमहल, नयाँ बानेश्वर, शान्तिनगर, कोटेश्वर, जडीबुटी, कौशलटार, गट्ठाघर, चार डोबाटो, सूर्य विनायक लगायत 19 स्थानमा बस स्टप रहनेछन्। दशैं तिहारको बिदामा यात्रुको चाप न्यून भएको र द्रुत सेवा सञ्चालनमा ल्याइएका बसहरू काठमाडौँ उपत्यका बाहिर जानु परेकाले केही समय स्थगित गरिएको सेवा पुनः सञ्चालनमा ल्याइएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिलाई सिप सिकाई व्यवसाय उन्मुख गराउनका लागि शुक्लाफाटा नगरपालिकाले तथ्याङ्क सङ्कलनको काम सुरु गरेको छ। वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिलाई स्वदेशमै रोजगारी प्रदान गर्नका लागि वडा कार्यालय र नगरपालिकाको रोजगार शाखा मार्फत तथ्याङ्क सङ्कलन हुन थालेको हो। स्वदेशमै उद्यमशीलता विकास गर्न सक्ने गरी तालिम प्रदान गर्नका लागि तथ्याङ्क सङ्कलन कार्य अगाडि बढाएको नगरपालिकाको रोजगार शाखाका प्रमुख कृष्णराज भट्टले बताउनु भएको छ। उहाँका अनुसार विवरण सङ्कलन कार्य गरिसकिएपछि त्यसकै आधारमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार बोर्डको सचिवालयले सेवा प्रदायक मार्फत सिपमूलक तालिमका लागि छनौट गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिको सिप परीक्षण तथा प्रमाणीकरण, श्रम बजारको आवश्यकतामा आधारित व्यावसायिक सँगै व्यवस्थापकीय सिपमूलक तालिम प्रदान, परम्परागत रूपमा सञ्चालित पेसाको आधुनिकीकरण तथा बजारको माग व्यक्तिको क्षमता अनुरूप रोजगारीको व्यवस्था गर्न सहजीकरण गरिने उहाँको भनाइ छ। अब अर्थ समाचार। हप्ताको पहिलो दिन शेयर बजार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 47.75 अङ्कले बढेर 1907.95 बिन्दुमा पुगेको छ। आज सबै समूहको सेयर बढेकोमा जलविद्युत, फाइनान्स, बिमा र व्यापार समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज छ्याङदी हाइड्रो, भगवती हाइड्रो र विजय लघुवित्त वित्तीय संस्थाको सेयर 10%ले बढेको छ। यस्तै 7वटा कम्पनीको सेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार हरियाली भएको दिन आज इन्फिनिटी लघुवित्त र एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 2 को सेयर 2.5%ले घटेको छ। बजारसँगै आज कारोबार रकम पनि बढेको छ। 65,30,000 कित्ता सेयर 2 अर्ब 1 करोड 17 लाख रुपैयाँमा कारोबार भएका छन्। यो पछिल्लो साढे महिना यताकै उच्च हो। गएको भदौ 31 गते यता कारोबार रकम 2 अर्ब रुपैयाँ पुग्न सकेको थिएन। आज सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल कम्पनीको 11 करोड 66 लाख रुपैयाँको सेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। गाजामा पक्राउ परेका थप 13 जना इजरायली बन्धक र 4 जना थाई नागरिकलाई हमासले रिहा गरेको छ। उनीहरूलाई हमास समूहले रेड क्रसको जिम्मा लगाएको बीबीसीले जनाएको छ। गैराती हमासले इजरायली र थाई गरी 17 जनालाई रिहा गरेसँगै थप 39 जना प्यालेस्टाइनी कैदीहरूलाई पनि रिहा गरिएको इजरायलको सुरक्षा निकायले पुष्टि गरेको छ। इजरायल हमासबीच भएको युद्धविरामको पहिलो दिन शुक्रबार 13 जना इजरायली, 39 जना प्यालेस्टिनी, 10 जना थाई नागरिक र 1 जना फिलिपिनी नागरिकलाई रिहा गरिएको थियो। थाई र फिलिपिनी नागरिकलाई भने कतारको छुट्टै कूटनीतिक पहलमा हमासले रिहा गरेको हो। कतारको मध्यस्थतामा हमास र इजरायल बीच भएको सम्झौतामा 4 दिन युद्धविराम गरिएको छ। युद्धविराम अवधिमा हमासले कम्तीमा 50 जना बन्दीलाई रिहा गर्नेछ भने इजरायलले एक बन्धक बराबर 3 जनाका दरले कैदी बन्दी रिहा गर्नेछ। अब खेल समाचार। सशस्त्र प्रहरी बलको APF club KP Oli cup T20 cricket प्रतियोगिताको सेमी फाइनलमा पुगेको छ। आज भएको खेलमा लुम्बिनी प्रदेशले गण्डकी प्रदेशलाई हराउँदा एपीएफ नेट रन रेटमा अघि रहँदै समूह बीबाट सेमी फाइनलमा पुगेको हो। समूहमा तीनवटै टिमले 2-2 खेल खेल्दा समान अङ्क भएपछि एपीएफ अन्तिम चारमा पुगेको हो। पोखरा रङ्गशालामा लुम्बिनीले दिएको 104 रनको सामान्य लक्ष्य पछ्याएको गण्डकी 18 ओभर 5 बलमा 98 रन बनाउँदा अल आउट भयो। गण्डकीका सुदीप अर्यालले सर्वाधिक 35 रन बनाए। यस्तै कप्तान विपिन खत्रीले 19 र दिनेश बुढा मगरले 13 रन जोडे। बलिङतर्फ लुम्बिनीका मोहम्मद हुसेनले 4, अजय लुनियाले 3 र रमेश कुर्मीले 2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 103 रन बनायो। लुम्बिनीका ध्रुव सुनार र नर सार्कीले समान 23 रन बनाए। बलिङतर्फ गण्डकीका अमृत गुरुङले 3 र चन्द्र पौडेलले 2 विकेट लिए। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। विश्वविद्यालयलाई समुदाय स्तरमा विस्तार गर्नु आवश्यक रहेको प्रधानमन्त्रीको भनाई। विश्वविद्यालयको समस्या समाधानका लागि सरकारबाट यथोचित सहयोग रहने विश्वास व्यक्त। अर्थ मन्त्रालयद्वारा आगामी वैशाखमा हुने तेस्रो लगानी सम्मेलनको तयारी सुरु। नेपाली र गैर आवासीय लगानीकर्तालाई पनि सँगसँगै लैजाने गरी तयारी भइरहेको उल्लेख। आयुर्वेदको क्षेत्रमा नेपालले धेरै विकास गर्न सक्ने स्वास्थ्य मन्त्री बस्नेतको भनाई। आयुर्वेद क्षेत्रको विकासका लागि राज्यले आवश्यक सहयोग गर्ने जिकिर। हमासद्वारा 13 इजरायली र 4 जना थाई नागरिक रिहा, थप 39 जना प्यालेस्टाइनी कैदी बन्दी समेत मुक्त। र लुम्बिनीले गण्डकीलाई हराउँदा एपीएफ क्लब केपी ओली कपको सेमी फाइनलमा प्रवेश। समूहमा तीनवटै टिमले 2-2 खेल खेल्दा समान अङ्कका साथ एपीएफ अन्तिम चारमा।
प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।